नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पानीमुनि भए पनि गठबन्धनलाई ठेगान लगाउने चेतावनी दिनुभएको छ। शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा रामलाई षड्यन्त्र गरेर 14 वर्ष वनवास पठाएको स्मरण गर्दै अध्यक्ष ओलीले भन्नुभयो, नेपालमा यति धेरै मन्थरा र शकुनीहरू छन्, उनीहरूले हामी विरुद्ध षड्यन्त्र गरिरहेका छन्। गठबन्धनले जे काम गर्दा पनि झुक्क्याएर गरेको बताउँदै उहाँले संसदबाट नसकेर सर्वोच्चबाट सरकार बनाएको टिप्पणी गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले संसद अवरोध हटे एमसीसी सम्झौतालाई संसदमा टेबल गर्न दिने भएको छ। यद्यपि यथास्थितिमा एमसीसीलाई पारित गर्न नसकिने पनि सो पार्टीको ठहर छ। पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले भन्नुभयो, जबरजस्ती टेबल गरिने छैन, यसका लागि सहमति हुनुपर्छ, संसदको अवरोध हट्नुपर्छ, अनि मात्र टेबल गर्ने वातावरण बन्न सक्छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफूले गीतामा हात राखेर कसम खाएको कारण राप्रपा नफुटाएको दावी गर्नुभएको छ। विधान र कानुन अनुसार राप्रपा फुटाउने सुझाव आए पनि कुनै कदम नचालेको उहाँको भनाइ छ। नयाँ पार्टी घोषणा सभामा थापाले भन्नुभयो, मलाई आज 2076 साल फागुन 29 गतेको सम्झना भइराखेको छ। यही मञ्चबाट गीता हातमा लिएर राप्रपालाई कदापि फुट्न दिने छैन भन्ने कसम खाएको थिएँ। मलाई आज योभन्दा खुसी लाग्छ कि मैले राप्रपा फुटाइन। कुनै बेला डाक्टर बाबुराम भट्टराई नेतृत्वमा रहेको नयाँ शक्ति पार्टीको चुनाव चिन्ह आँखा लिएर निर्वाचन आयोगमा नयाँ दल दर्ता भएको छ। समावेशी लोकतान्त्रिक पार्टी नाममा दर्ता भएको पार्टीको अध्यक्षमा दीपक लामिछाने रहनु भएको छ। जनता समाजवादी पार्टीमा सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादवबीच विवाद चुलिएको बेला नयाँ पार्टी दर्ता हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सको ध्वजावाहक विमान व्हाइट बडीबाट परीक्षण उडान गरिने बताउनु भएको छ। क्यालिब्रेसन फ्लाइट सम्पन्न भइसकेपछि नेपाल एयरलाइन्सको ध्वजावाहक विमान परीक्षण उडान गर्ने योजना रहेको उहाँले बताउनुभयो। आगामी बुद्ध जयन्तीमा विभिन्न देशका बौद्ध धर्मावलम्बीहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आउने उहाँको भनाइ छ। सरोज खनाल आजभोलि सिनेमाको पर्दा चलनचल्तीको हिरो बनेका देखिनुहुन्न, तर अमेरिकाबाट नेपाल फर्किएपछि जुन काममा लाग्नु भएको छ त्यसले उहाँलाई रियल हिरो बनाइदिएको छ। चितवनको खैरहनी 1मा अटोमेटेड सेनिटाइजेसन, पानी शुद्धिकरण लगायत अनौठा अत्याधुनिक प्रविधि अपनाएर उहाँले कुखुरा फार्म चलाइरहनु भएको छ। उहाँको फार्ममा आजभोलि साना ठुला 4.5 लाख कुखुरा छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले कोभिड-19को महामारीका कारण झन्डै 2 वर्षअघि देशमा घोषणा गरिएको आपतकाललाई निरन्तरता दिनुभएको छ। कोभिड महामारीले राष्ट्रको जनस्वास्थ्य र सुरक्षाका लागि जोखिम निम्ताइरहेको भन्दै उहाँले जारी आपतकाललाई निरन्तरता दिनुभएको हो। पुष्टि भएका संक्रमण केसहरूको सन्दर्भमा संयुक्त राज्य अमेरिका विश्वको दोस्रो सबैभन्दा बढी प्रभावित देश हो। आइसिसी T20 विश्वकप छनौट अन्तर्गत शनिबार भएको दोस्रो खेलमा नेपालले फिलिपिन्सलाई 136 रनले हराएको छ। पहिले ब्याटिङ गरेको नेपालले 219 रनको लक्ष्य दिएको थियो। लक्ष्य पछ्याउने क्रममा फिलिपिन्स निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 82 रनमा सीमित भएपछि नेपालको जित पक्का भएको हो। नेपालका लागि कुशल भुर्तेलले शतक र दिपेन्द्र सिंह ऐरीले अर्धशतक बनाए।